नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली क्रिकेटमा लगातार 3 हार भएको छ एकै दिन र आसामको टिमसँग पनि नेपाल DLS मेथडमा पराजित भएको थियो र यसले गर्दा नेपाली समर्थकहरूले नेपाली क्रिकेट टिमको आलोचना गरेका छन्। नेपालको 3 हार चाहिँ त्यो पनि लाजमर्दो हार, लाजमर्दो फिनिसिङ भएको छ। फेरि एकपटक नेपाल क्रिकेट टिम अभ्यास खेलमा पनि फिनिसिङमा चुकेको छ, यानि कि जितिसकेको म्याच नेपाल क्रिकेट टिमले हारेको छ। यसलाई सुधार गर्नको लागि अब कोचले के नयाँ रणनीति बनाउलान्, जिम्मेवार फिनिसरको खोजीमा कोच रहेका छन् भन्ने कुरा पनि रहेको छ। जिम्मेवार फिनिसिङ नहुँदा नेपाल क्रिकेट टिम लगातार हारिरहेको छ। हरेक म्याच जितिरहेको म्याच नेपाल क्रिकेट टिम पराजित भएको छ। आदिलको बलिङ पनि हामीले हेरियो र उनले फर्स्टै बलमा विकेट लिएको पनि हामीले हेऱ्यौँ र उनी अझै पनि ब्याटिङको पर्खाइमा रहेका छन्। पहिलो म्याचमा वर्षाले गर्दा नेपाल क्रिकेट टिमले ब्याटिङ पुरै गर्न पाएन र त्यस्तै आदिल आलमको ब्याटिङ पनि आएन। दर्शक महानुभावहरू, यो बारेमा भिडियोमा चर्चा रहनेछ कि नेपाली सिनियर टिमको लागि फिनिसरको खोजीमा नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ल रहेका छन्, उनको स्टेटमेन्ट के रहनेछ त्यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। र त्यस्तै गरी नेपाल क्रिकेट टिमलाई एउटा जिम्मेवार फिनिसरको आवश्यकता छ कि छैन तलको कमेन्ट बक्समा तपाईहरुले लेख्नुहोला। किन नेपाल क्रिकेट टिम लगातार पराजित भइरहेको छ, त्यो पनि जितिसकेको म्याच। दर्शकहरू, नेपाल क्रिकेट टिमले एकै दिन 3 हार बेहोरेको थियो। अस्ट्रेलियामा रहेको राष्ट्रिय टिम 2 म्याचमा पराजित हुँदा भारतमा रहेको ए टिमले पनि सुखद सुरुवात गर्न भने पक्कै पनि सकेन। आसामको टिम विरुद्ध Nepal A team Duckworth Lewis नियम अनुसार 15 रनले पराजित भएको थियो। यससँगै 5 खेलको सिरिजमा आसामले अग्रता लिएको छ। आसामले 190 रनको बलियो स्कोर खडा गरेको थियो। नेपालले डेथ ओभरमा कमजोर बलिङ गर्दा आसाम बलियो स्कोरमा पुग्न सफल भयो। अन्तिम 2 ओभरमा मात्रै आसामका लोअर अर्डर ब्याटरले चौका छक्काको वर्षा गर्दै 52 रन जोडेका थिए। नेपालको लागि आकाश चन्दले 3 विकेट लिए पनि डेथ ओभर बलिङमा भने सम्हाल्न सकेनन्। विवेक यादव र कमल सिंह एरीले पनि 2-2 विकेट लिन सफल भएका थिए। जवाफी ब्याटिङमा नेपालले खराब सुरुवात गर्दै 1 रनमा ओपनर ईशान पाण्डेलाई गुमाएका थिए भने आक्रामक ब्याटिङ गर्न खोजेका कप्तान अनिल शाह पनि 13 बलमा 20 रन बनाएर आउट भएका थिए। यस्तै पवन सराफ पनि चलेनन्, उनले 9 बलमा 6 रन मात्रै जोड्न सके। पवन सराफको फर्म कहिले आउँछ? पवन सराफ एक शानदार खेलाडी, फिटनेस युक्त खेलाडी भनेर भनिन्छ, तर उनी कहिले पनि आफ्नो प्रदर्शन अन्तर्राष्ट्रिय म्याचहरूमा गर्न सकिरहेका छैनन्। घरेलु क्रिकेटमा केही राम्रो प्रदर्शन गरे पनि उनी जब जब नेपाली राष्ट्रिय टिममा कमब्याक गर्छन् तब तब उनको खस्किँदो प्रदर्शन रहिरहेको हुन्छ। योलाई चाहिँ उनले सुधार गर्नुपर्छ। जहिले पनि एकै जसो सदमा उनी आउट हुने गर्छन्, यसलाई कहिले सुधार गर्ने र कहिले टिममा राम्रो प्रदर्शन गरेर टिममा स्थान बनाइराख्ने भन्ने कुरा हो। र मेन टिममा आउनको लागि सङ्घर्षरत यी खेलाडीहरूको प्रदर्शन ए टिममा नै यस्तो भयो भने मेन सिनियर टिममा कसरी आउन सक्छन् भन्ने सवाल यहाँनिर उठ्न सक्छ। अर्को इन्डबाट शुभ कंसकारले पनि राम्रो खेलिरहेका थिए, तर नेपाल 3 विकेट गुमाएर 64 रनको अवस्थामा छँदा पानीले खेल बिथोलेको थियो। खेल रोकिने बेलासम्म कंसाकारले 21 बलमा 33 रन बनाएर खेलिरहेका थिए। थप खेल हुन नसकेपछि आसामलाई DLS मेथडका आधारमा विजय घोषित गरिएको थियो। दर्शकवृन्द, शुभ कंसाकारले कहीँ न कहीँ 3 नम्बरको लागि राम्रो ब्याटिङ गर्छन् भनेर मैले पहिले पनि भिडियो बनाएको थिएँ, भिडियोमा भनेको थिएँ र नेपाल प्रिमियर लिग NPL पनि उनले राम्रो प्रदर्शन गर्थे। नम्बर 3 नम्बर 4 मा आएर राम्रो प्रदर्शन देखाएका हुन् दर्शक महानुभावहरू, र उनले जय ट्रफीमा पनि राम्रो प्रदर्शन गरेका थिए। त्यो कारणले गर्दा 3 नम्बरमा भीम सार्कीलाई नभएर अबको खेलमा चाहिँ शुभ कंसाकारलाई हेर्ने कि भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा एक ट्यालेन्ट ब्याट्सम्यान छन् है शुभ कंसाकार, उनले सिङ्गल डबल रन्सहरू पनि लिन सक्छन् र अलिकति स्किलमा पनि उनले ध्यान दिइरहेका छन् जस्तो मलाई लाग्छ र टचमा पनि छन्। यो कारणले गर्दा शुभ कंसाकारलाई अबको खेलहरूमा हेर्न सकिन्छ। नम्बर 3 को ब्याटरको लागि उपयुक्त ब्याटर हुन सक्छन्, बन्न सक्छन् र मिडल अर्डर ब्याटरमा पनि उनी खेल्न सक्छन्। नम्बर 5 मा पनि खेल्न सक्ने ब्याट्सम्यान शुभ कंसाकारलाई हामी हेर्न सक्छौँ र उनको इन्टेन्ट पनि राम्रो छ। हो, यस्तो खालको एप्रोच भयो भने चाहिँ नेपाल क्रिकेट टिममा खेल्नको लागि खेलाडीहरूलाई राम्रो हुन सक्छ। अर्को इन्डबाट शुभ कंसाकारले राम्रो खेल्दाखेरि चाहिँ पानी आयो र उनले त्यो पारीलाई ठुलो पारीमा परिणत गर्न सकेनन्। यो पानीले गर्दाखेरि यो खेल यहीँ नै रोकिएको थियो र अगाडि खेल हुन सकेन र नेपाल क्रिकेट टिम पराजित हुन पुग्यो 15 रनले। अब यता अस्ट्रेलियामा भएको दुई खेलमा त नेपाल क्रिकेट टिमको कुरै नगरौँ। नेपालको राष्ट्रिय टिमले हार बेहोरेको थियो। साउथ अस्ट्रेलियासँग भएको पहिलो खेलमा 3 विकेटले र दोस्रो खेलमा 3 रनले पराजित भएको थियो दर्शक महानुभावहरू। त्यो पनि जितिसकेको म्याच हेर्नु न, त्यो पहिलो खेलमा पनि रोहित कुमार पौडेलले शानदार बलिङ गरेका थिए, एउटा रन आउट र एउटा क्याच आउटको रूपमा प्राप्त गरेका थिए र त्यहाँनिर जितिसकेको म्याच 1 बलमा 4 रन चाहिएको थियो। त्यस्तो अवस्थामा नयाँ आएका ब्याट्सम्यानले नयाँ क्रिजमा आइसकेपछि पनि यस्तो खाली ठाउँमा जहाँ फिल्डर छैन, जहाँ फिल्डर राख्न नै सकिँदैन, त्यस्तो ठाउँमा चौका प्रहार गर्दै आफ्नो टिमलाई जित दिलाउन सफल भयो। त्यो म्याच नेपालले जितिसकेको म्याच थियो, यसरी कमब्याक गरेको थियो, ऊ चाहिँ चौका प्रहार गरेर जित्यो। र आफ्नो नेपाली टिमले भने सेकेन्ड म्याचमा फेरि पनि उस्तै खालको प्रदर्शन भयो हेर्नु त, फेरि पनि उस्तै खालको प्रदर्शन नेपाली क्रिकेट टिमले गर्यो जहाँ फिनिसिङमा चुक्यो, जहाँ अन्तिम बलमा 4 रन चाहिएको थियो त्यो प्रहार गर्न सकेन। साहब आलम थिए, त्योभन्दा अगाडि लोकेश बम र रूपेश सिंह रहेका थिए र उनीहरू दुवैजनाको पार्टनरसिप राम्रो थियो र एउटा क्रिजमा टिकेर खेलिरहेका ब्याटर र एकदमै राम्रो स्ट्राइक रेटमा खेलिरहेका दुवैजना र जितको नजिक पुगिसकेको थियो नेपाल क्रिकेट टिम। आफ्नो पोल्टामा म्याच आइसकेको पनि थियो र त्यहाँबाट पराजित हुनु भनेको लाजमर्दो कुरा हो। किन भन्दाखेरि फिनिसिङमा नेपाल क्रिकेट टिम त्यति धेरै अनुभवी ब्याटरहरू भएर पनि फिनिसिङ गर्न सकेन नेपाल क्रिकेट टिमले। साहब आलम, रिजन ढकालले फिनिसिङ गर्नुपर्छ भने 8 नम्बरसम्म 9 नम्बरसम्म ब्याटर भएको के काम, अलराउन्डर भएको के काम त? कुनै न कुनै एउटा ब्याटरले त जिम्मेवारी लिनु पर्थ्यो न, कुनै न कुनै दुईवटा लोवर अर्डर ब्याटरले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नेपाल क्रिकेट टिमले जहिले पनि ठुलो म्याचहरूमा पनि र साना साना म्याचहरूमा पनि यही गल्ती गरेको छ र यो सानो म्याचमा अभ्यास म्याचहरूमा गरेको गल्तीलाई फेरि पनि ठुलो म्याचहरूमा खेल्दाखेरि दोहोऱ्याइरहेको छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ। अब कोचले पनि स्पष्ट धारणा योभन्दा पहिला पनि राखेका थिए, एउटा राम्रो अनुभवी फिनिसरको खोजीमा छ नेपाल क्रिकेट टिम। नेपाल क्रिकेट टिमको लागि एउटा राम्रो फिनिसरको आवश्यकता छ। दिपेन्द्र सिंह एरीलाई फिनिसर बनाइएको थियो, अब दिपेन्द्र सिंह एरीलाई नम्बर 4 नम्बर 5 मा गराइएको छ। तर दिपेन्द्र सिंह एरी फिनिसर भए पनि उनले पनि फिनिस गर्न सक्दैनन् र अन्य कुनै नयाँ खेलाडी भए पनि फिनिसिङ गर्न सक्दैनन्। जति पनि खेलाडीहरू छन् हावा सर्ट खेलेर लास्टमा एउटा म्याच्योर पारी खेल्न नसकेर आउट हुने र त्यो गेम चाहिँ अरूलाई दिने। आइसकेको 15 बलमा 15 रन चाहिएको छैन, 18 बलमा 20 रन चाहिएको छ, 10 बलमा 12 रन चाहिएको छ, 8 बलमा 9 रन चाहिएको छ। त्यस्तो अवस्थामा पनि म्याच आइसकेर पनि नेपाल क्रिकेट टिमले अरूलाई म्याच दिन्छ भनेपछि नेपाल क्रिकेट टिम यहीँनिर चुकिरहेको छ। अब डेथ ओभर बलिङमा त नेपालका बलरहरू पिटिने गर्छन् पहिलादेखि नै। एका दुई म्याचहरूमा चाहिँ राम्रो गरेको होला, तर केही म्याचहरू जितेको होला त्यसमा पनि, र त्यसमध्ये पनि केही म्याचहरू हारेको छ डेथ ओभर बलिङले गर्दा। र अब त धेरै म्याच यस्तो भइसक्यो कि फिनिसरले फिनिसिङ गर्न नसक्दा हारेको छ धेरै म्याचहरू। विश्वकपमा पनि त्यस्तै भयो, अनि त्यस्तै अन्य थुप्रै म्याचहरू र सुपर ओभरमा पनि कतिपय म्याचहरू जान्छन् हाम्रा फिनिसरहरूले फिनिसिङ गर्न सक्दैनन्। यो कुरा कहाँबाट सिक्ने? कोचले चाहिँ यो कुरामा ध्यान दिनुपर्छ। ध्यान त दिएका छन्, तर नयाँ नयाँ ट्राई पनि गरिरहेका छन् अभ्यासमा पनि, तर कुनै पनि खेलाडीहरूले त्यो जिम्मेवारी वहन गर्न सकिरहेका छैनन्। यो गम्भीर कुरा हो, किन भन्दा एक पटक भयो भने दुई पटक भयो भने कहिलेकाहीँ मिस्टेकले हुन्छ र यो बारम्बार भइरहेको छ, बारम्बार दोहोरिरहेको छ भनेपछि यो कुरा मिस्टेक होइन, यो कुरा चाहिँ गल्ती भइरहेको छ। कुन खेलाडी म्याच्योर छन् त फिनिसिङमा भन्ने कुरा हो दर्शक महानुभावहरू। त्यो कारणले गर्दाखेरि फिनिसिङ गर्न सक्ने खेलाडीलाई राख्नुपर्ने हुन्छ। अब 8 नम्बर 9 नम्बरमा अनुभवी खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ र फिनिस गर्नुपर्ने हुन्छ म्याच। आफ्नो मुखमा आइसकेको गाँसलाई त्यसरी फुट्काउने हो त? अनि त्यस्तो जितिसकेको म्याचलाई अरूलाई गिफ्टको सरह दिने हो त? यस्तो जितको नजिक क्लोज पुगेको म्याचहरू त कचाकुचुक आफ्नै हातमा लिइहाल्नुपर्छ नि त। नेपाल क्रिकेट टिमले जित्नुपर्छ। यस्ता कैयौँ म्याचहरू नेपाल क्रिकेट टिमले गुमाएको छ। त्यो कारणले गर्दा अब फिनिसिङमा आदिल आलम अन्सारीलाई पनि ट्राई गर्न सकिने भयो। अर्का एउटा खेलाडी विवेक यादव छन् र एउटा ब्याटर सन्दीप जोरा, यी खेलाडीलाई अब टिममा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अनिल कुमार शाहको पनि राम्रै टचमा देखेका थिए, तर आक्रामक इनिङ खेल्छु भन्दाखेरि उनी आउट भए। निकै ठुलो टार्गेट थियो, त्यो कारणले गर्दाखेरि हुनसक्छ कि अट्याकिङ खेल्छु भन्दाखेरि। तर आदिल आलम अन्सारीको ब्याटिङ हामीले हेर्न पाएन, पानीले गर्दाखेरि फेरि पर्खाइमा राखिदियो हामीलाई। अब अर्को म्याचमा आदिल आलम अन्सारीको ब्याटिङ हेर्न पाउनेछौँ भने बलिङमा उनले 1 विकेट लिएका थिए, राम्रो बलिङ पनि गर्न सफल भएका थिए। अन्त्यमा नेपाल क्रिकेट टिमको ए टिमले डेथ ओभर बलिङमा राम्रो गर्न सकेन र लगभग 140-50 भित्रै रोक्नुपर्ने 190 को टार्गेट दिएको थियो आसामको टोलीले। त्यो कारणले गर्दा बलिङ डेथ ओभर एकदमै खराब थियो नेपालको, यसलाई सुधार गर्नुपर्छ। र सिनियर टिमको लागि अब स्टुअर्ट लले एउटा रणनीति बनाउनेवाला छन् कि फिनिसिङमा केही परिवर्तन गरेर हेर्नेवाला छन् र अब उनले खोजेको खेलाडीहरू पनि सायद प्राप्त गरेका छन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ? नेपाल क्रिकेट टिम फिनिसिङमा चुकिरहेको हो, फिनिसिङमा अब कुन कुन खेलाडीहरूलाई राख्नुपर्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल क्रिकेट टिम के कारणले हारिरहेको छ? रोहित कुमार पौडेलको कप्तानीमा हारेको छ अथवा फिनिसिङ गर्न सक्ने खेलाडीहरूको कमी छ नेपाली टिम? त्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।